आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यति बेला दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर खरिद बिक्री प्रकरणले निकै ठुलो चर्चा पाइरहेको छ। यति ठुलो सेयर खरिद बिक्री प्रकरणमा भएको आर्थिक अनियमितताको विषयमा यतिखेर चाहिँ जनस्तरमा पनि दबाब सिर्जना भएको छ र संसदको लेखा समिति, अर्थ समितिमा सांसदज्यूहरूप्रति पनि सांसदज्यूहरूले एक आपसमा आरोप प्रत्यारोप गरिरहेको अवस्थाले नेपालको सार्वजनिक संस्थानहरूमा भएको सेयर खरिद बिक्री प्रकरणमा यति ठुलो घोटाला हुन्छ भनेदेखि आम नागरिकले निकै ठुलो गम्भीर प्रश्नहरू उब्जाएको अवस्था छ। एनसेलको सेयर खरिद प्रक्रिया तत्काल अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश पनि जारी भएको छ र सरकारले सेयर खरिद बिक्री प्रकरणमा भएको वास्तविक अवस्थालाई छानबिन गर्न छानबिन समिति पनि बनाएको छ। र जति बेला यस्ता काण्डहरू मच्चिन्छन् अनि सरकारले छानबिन समिति बनाउँछ र त्यो छानबिन समितिले बनाएको प्रतिवेदनहरू, रिपोर्टहरू दराजमा थन्काइन्छ र वास्तविक यथार्थ, वास्तविक कुराहरू आउन सक्दैन। र 95% सेयर चाहिँ अहिले घटाएर जुन कुरा बिक्री भएको अवस्था छ, यो विषयले नेपालको निजी क्षेत्र अथवा व्यावसायिक जगत र नेपालको राजनीतिक अथवा सत्ता क्षेत्रमा पनि यसले निकै ठुलो प्रश्नहरू उब्जाएको छ र भ्रष्टाचारको र यो अनियमितताले आज यति नागरिक तहमा उब्जाएको प्रश्नको बारेमा नेपालको लेखा परीक्षण, त्यसै गरी राजस्व, भन्सार अथवा हाम्रो कर प्रणालीमा जसरी कर छली एनसेलको विगतमा पनि पटक पटक कर छलीका घटनाहरू चाहिँ बाहिर आइरहँदाखेरि र आन्तरिक राजस्व कार्यालय, राजस्व अनुसन्धान कार्यालय लगायतका काम कारबाहीप्रति पनि प्रश्नहरू उठिरहेको छ। यो विषयमा सुरुदेखि बोल्दै आउनुभएको र यो विषयमा आवाज उठाइरहनु भएको एनसेलको चाहिँ यो राजस्व कर छलीको विषयदेखि र अहिले यो सेयर खरिद बिक्री प्रकरणलाई नजिकबाट हेर्नुभएका महालेखा परीक्षक, पूर्व महालेखा परीक्षक सुकदेव भट्टराई खत्री आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार। पूर्व कार्यवाहक महालेखापरीक्षक।
पूर्व कार्यवाहक महालेखा परीक्षक, जस्तो यहाँले पटक पटक यो लेखा प्रणालीको बारेमा हैन, सार्वजनिक संस्थानहरूको बारेमा र अहिले राजस्व कर छलीको विषयमा बोल्दै पनि आउनुभएको छ। वास्तवमा यति ठुलो सेयर खरिद बिक्री प्रकरणमा, जुन अहिले एनसेलको सेयर खरिद बिक्री प्रकरणमा वास्तविक भएको कुरा के हो, यसको वास्तविकता चाहिँ के हो?
अब एनसेलको उत भनौँ न नेपालमा 61 सालमै यिनीहरू प्रवेश गरेर जुन आफू कार्यस्तरमा आयो त्यो बेलाबाट भनौँ न जुन 72 साल चैतमा यसले सेयर बेच्यो, आफ्नो सेयर एनसेलले जुन टेलिसोनेरियालाई होइन बेच्यो। बेचेपछि के भइदियो भनेदेखि जुन संस्थाले किन्यो, किनेपछि 10 दिनमा उसले एक्जिटा युकेलाई जुन युकेसँग जुन एसोसिएट थियो मलेसिया एक्जिटालाई बेच्यो 10 दिनमा, उसले किनेको 10 दिनमा। त्यसपछि त्यो अवधिमा यसमा कर लाउने नलाउने सम्बन्धमा विवादहरू उठिरहेको थियो र 72 साल चैतमा बेचेको 73 साल ठ्याक्कै चैतमा आएर महालेखा परीक्षक कार्यालयले आफ्नो रिपोर्टमा समावेश गर्यो कर तिर्नुपर्छ भनेर। यो कति थियो भने त्यतिखेर 1 खर्ब 43 अर्बमा जुन सुकुरी बिक्री भएको छ, एक अर्बमा लगभगमा किनेर होइन, भनेपछि त्यतिखेर 35 अर्ब 91 करोड महालेखा परीक्षक कार्यालयले आफ्नो रिपोर्टमा समावेश गर्यो र महालेखा परीक्षक कार्यालयले जुन 25% मात्रै लेखाएको छ, त्यहाँ जरिवाना शुल्क त्यो आदि इत्यादि कुराहरू त्यहाँ समावेश छैन। अनि जब त्यहाँ रिपोर्टमा परिसकेपछि यो संसदमा गइसकेपछि चैत 74 साल जेठमा हुनुपर्छ, आन्तरिक राजस्व विभागले जुन ठुला करदाता कार्यालयले चाहिँ नि 60 अर्ब जुन जरिवाना शुल्क सबै समावेश गरेर कर निर्धारण गर्यो। अनि त्यसलाई भनौँ न जुन कर तिर्ने सन्दर्भमा अब यो त मुद्दा गयो, मुद्दा जाँदा सम्मानित सर्वोच्च अदालतबाट जुन 74 सालमा मुद्दा गएको थियो 75 साल माघमा फैसला भयो। माघमा फैसला भएपछि कर निर्धारण पहिला टेलिसोनेरियाको नाउँमा थियो 60 अर्ब, अब यो कर निर्धारण गर्नु भनेर सर्वोच्चले आदेश दिएपछि 61 अर्ब 62 करोड चाहिँ नि एक्जिटाको नाउँमा निर्धारण भएको छ। त्यहाँ दुई थरी छ, पहिला 60 अर्ब छ, त्यसपछि 62।
जस्तो यति बेला के छ, एनसेलको मालिकै को भन्ने विषयमा पनि ठुलो चाहिँ बहस चलिरहेको छ होइन त?
हो,
र म यहाँलाई यो विषय सन्दर्भ पनि उठाउन चाहन्छु। गत हप्ता मलेसियाली कम्पनी एजिएटा एनसेलले आफ्नो सेयर गैरआवासीय नेपाली सतीशलाल आचार्यलाई बिक्री गरेको जानकारी गरायो र यति बेला एनसेलको मालिकै को भन्ने पनि विषयमा पनि बहस चलिरहेको छ। र एनसेलको 80% सेयरको स्वामित्व भएको रेनाल्ड होल्डिङ कम्पनी छ नि, जुन होल्डिङ कम्पनीले कसरी बिक्री गर्न सफल भयो त, यो के कारण कसरी भयो र यसमा हाम्रा नियामक निकायहरू के हेरिरहेका छन्? दूरसञ्चार प्राधिकरण लगायतको हाम्रो चाहिँ अर्थ मन्त्रालय होला अथवा सञ्चार मन्त्रालय होला, नियामक निकायहरू पनि छन्। यो के भएको वास्तविक कुरा?
मैले भन्दै थिएँ, त्यो आउँदै थिएँ, जुन 62 अर्ब निर्धारण भएपछि जुन भनौँ न उसले चाहिँ कर तिर्दिन भनेर फेरि ऊ मुद्दामा गयो। मुद्दामा गएपछि त्यतिखेर 18 अर्ब 33 करोड घटाइदियो सर्वोच्च अदालतले दोस्रो इजलासले होइन, भाद्रमा गएर 76 साल भाद्रमा गएर। भनेपछि त्यसपछि आएर उसले घटाइदिएपछि 47 अर्ब तिरेको थियो। यो 80% जुन एक्जिटाको 80% हो। अब 20% यहाँले भन्नुभएको मालिक को भन्ने कुरो आयो नि त। सुने भेरा इन्भेस्टमेन्ट जुन 20% थियो उसलाई 11 अर्ब 57 करोड कर निर्धारण गरेको छ होइन। त्यसमध्ये उसले 2 अर्ब 83 करोड 15 लाख तिरेको छ, पहिल्यै 73 साल अगाडि नै तिरेको छ उसले जुन त्यो छ। अरू चाहिँ तिर्दिनँ भनेर जुन अहिलेसम्म त्यो चाहिँ नि 11 अर्ब 57 करोड बिचरादिन्छ। यतातिर अर्कोतिर त्यही जुन सुनेबेराको इन्भेस्टमेन्ट छ त्यो ग्रुपले चाहिँ नि जुन बेलायतमा चाहिँ नि अहिले स्पेक्ट्रा लाइट भन्ने जुन 1 पाउन्डमा दर्ता गर्यो संस्था, जो मालिक भन्नुभयो नि, हो मालिक अब स्पेक्ट्रा लाइट भयो अहिले आएर होइन।
यसको मालिक चाहिँ अहिले
अब स्पेक्ट्रा लाइट संस्था भयो बेलायतको 1 पाउन्डवाला, त्यो 2-3 महिना अगाडि दर्ता गरे। त्यो विगतमा त्यसले कारोबार गरे पनि छैन, त्यसले कर तिरे पनि छैन, उसको
होइन सतीशलाल आचार्य यसको मालिक अहिले भए।
स्पेक्ट्रा लाइट भनौँ न, अब यो हिडन रूपमा के के छ अदृश्य रूपमा होइन, स्पेक्ट्रा लाइटले चाहिँ नि एउटा कर तिरे पनि छैन, ऊ व्यावसायिक भनौँ न हिजो देखिया पनि छैन, यही कारोबार गर्न भनेर दूरसञ्चार सम्बन्धी कारोबार गर्न भनेर स्थापना भए जस्तो पनि लाग्दैन जहाँसम्म हो। त्यो संस्था चाहिँ नि अहिले चाहिँ नि अब देखावटी रूपमा उसले पहिला भन्यो 6 अर्ब 66 करोडमा किन्यो भन्ने कुरो आयो, त्यसपछि 66 अर्बमा भन्ने कुरो आयो, यहाँ कुरो डाटा लुकायो भन्ने कुरो आयो होइन। अझ योभन्दा अगाडि जाँदाखेरि त के भने उनीहरूले चाहिँ जुन हेगमा लगेर जुन 80% कर तिर्दैन भनेर चाहिँ नेपाल पक्षलाई त हेगमा लगेर उसले ट्रिब्युनलमा चाहिँ मुद्दा पनि राख्यो। भनेपछि पछि त त्यो त जुन हेगको उसले ट्रिब्युनलले चाहिँ नि अन्तर्राष्ट्रिय समुदायले चाहिँ नेपालले कर बुझाउनुपर्छ, यो ठिक छ अब नेपालको कानुनअनुसार कर लिएको भनेर उसले फैसला गरिदिएपछि भनेपछि यसरी पटक पटक हिजो चाहिँ नि एक किसिमले भनौँ न राज्यलाई छलछाम गरेर होइन, छलछाम गरेर कर चाहिँ नि मा एक किसिमले भनौँ न राज्यको जुन कर प्रशासनलाई बुझाउनु पर्ने करमा छलछाम गरेको निकायले अहिले आएर भनौँ न यो 20%को हिस्सेदार जुन अहिलेसम्म कर तिरेको छैन त्यो 80% पनि किन भन्ने कुरो आइरहेछ।
जस्तो सुकदेव सर, तपाईँ आफै पनि महालेखा परीक्षकमा बसेर लामो समय काम गर्नुभयो र नेपालको कर प्रणाली, कर छली जस्तो यसमा हाम्रा ठुला व्यापारिक समूह, घरानियाहरू पटक पटक संलग्न भएको अवस्था छ होइन। र यसपटक पनि नेपालको सत्ताधारी राजनीतिक चाहिँ शक्ति र केही व्यावसायिक वर्ग पनि यसमा मुछिएको, अदृश्य दृश्य भन्ने कुरा आइरहेको छ नि। यसमा हाम्रा चाहिँ भने उच्च प्रशासकहरू पनि मुछिएको, यति ठुलो कर छलीमा त ऊ एक्लैले सम्भव हुँदैन नि त। हाम्रो राज्य संयन्त्र त पक्कै यसमा प्रयोग भयो कि भएन?
हुँदैन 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 हुँदैन। अब यसलाई तपाईँले भनेको कुरोलाई मलाई अलिकति सन्दर्भ जोड्नुपर्छ क्या, अनि सजिलो हुन्छ। आजभन्दा 2 दशकभन्दा अगाडि, 2.5 दशक भयो होला, 25 वर्ष करिब हुन लाग्यो होला, सूर्य टोब्याकोले 18 करोड कर जुन जर्ती सम्बन्धी तिर्दिन भनेर चाहिँ ऊ हिँड्यो। हिँड्दाखेरि त्यतिखेर यो महालेखाले तिर्नुपर्छ भनेर बेरोजु कायम गर्यो। संसदको सार्वजनिक लेखा समितिले समेत यसको मुद्दाको पैरवी गर्यो यो कर तिराउनको लागि। त्यतिखेर पनि तपाईँले भने व्यावसायिक घरानाहरू जुन नेक्सस छ नि, हो कर नतिर्ने र ऊ नगर्ने किसिमले आयातमा मुद्दा पर्यो। पर्दाखेरि चाहिँ आयातले व्यवसायीको पक्षमा फैसला गरिदियो, कर तिराएन। भनेपछि अदालतले अहिले पहिलो पटक नेपालको इतिहासमा यति ठुलो कर लगाउने चाहिँ काम गर्यो। र जुन भनौँ न यो कर नतिर्ने नतिराउने जुन व्यावसायिक घरानाको सन्दर्भमा यहाँले जुन कुरो उठाउनुभयो नि, यसको लागि के हुन्छ भने यो कर प्रशासनमा करको सन्दर्भमा जुन कर प्रशासन, त्यसपछि व्यवसायिक घराना कर तिर्न नचाहने होइन अथवा कर छल्ने, अनि त्यसपछि गएर उच्च राजनैतिक तह, यो तिनटाको सामिप्यमा यो काम हुन्छ। कुनै एउटाले चाहेर यो गर्न सकिँदैन होइन।
भने
यसको उदाहरण अझ म तपाईँलाई पुष्टि गर्छु,
कर छलीमा सत्ताको प्रयोग गर्ने हाम्रो व्यावसायिक व्यक्तिहरू अथवा
अझ म उदाहरणको रूपमा भन्छु, कर फर्चट आयोगले 10-11 चोटि गठन भयो नि, प्रत्येक पटक 20-30 अर्बका दरले चाहिँ उसले चाहिँ कर फर्चोट त्यो जुन यसरी नतिर्नेहरू चाहिँ भनौँ न 99% मिना गरेर 1% कर तिरेर उ गर्ने मार्ग प्रशस्त गर्ने त हिजो कर प्रशासनले चाहिँ कर फर्चोट आयोग ऐन 2033लाई कार्यान्वयन ल्याएर पर्याप्त मात्रामा गरेको उदाहरण त हामीसँगै छ नि, कहीँ जानै पर्दैन। हिजोका राजनीतिक नेतृत्वको जुन तह हुनुहुन्थ्यो उहाँहरूले कर फर्चोट आयोग गठन गरिदिने, अनि त्यसपछि त्यो ढोला त्यो ढोका त्यो जस्केलोबाट चाहिँ नि ठुलो रकम चाहिँ नि चुहावट हुने त्यो स्थिति त्यहाँ हिजोका त्यो नाम नामैसी त्यो कम्पनीहरू ल्याएर हेऱ्यो भने त छर्लङ्ग हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो तपाईँले खोज्नुभएको जुन प्रश्न छ नि हो, त्यहाँबाट त दर्जनौँ यी हिजो कर छली गर्ने निकायहरू सार्वजनिक हुन्छ।
जस्तो हाम्रो व्यापारिक वर्गहरू जो चाहिँ सत्ताको नजिक रहन्छन् नि है, पटक पटक होइन, जुन चाहिँ प्रधानमन्त्रीको तहमा अथवा भने पार्टीका उच्च व्यक्तिहरूको तहमा रहेर उनीहरूले चाहिँ आफ्नो स्वार्थ, व्यावसायिक स्वार्थहरू गरिरहेको अवस्था पटक पटक छ।
हो हो।
यसमा हाम्रो राज्य संयन्त्रको त चाहिँ धेरै प्रयोग भएको देखिन्छ नि त, जस्तो अहिले एनसेलमा देखियो नि त होइन। अर्को कुरा चाहिँ जस्तो यहाँले लामो समय यो एनसेल प्रकरणलाई नजिकबाट हेरिरहनु भएको हुनाले एनसेलको अहिले भइरहेको अवस्था, उसले कति अर्ब बराबरको कर छली गर्यो यो अवस्थामा यहाँहरूले सरसर्ती अध्ययनहरू गर्दा,
यो भनौँ न अब विगतमा 1 खर्ब 43 अर्बमा किनिया कम्पनी होइन, किनियो, त्यति हालेर किनियो। त्यसपछि आएर त्यसपछि कति 43-44 अर्ब बराबर 3वटा बैङ्कबाट चाहिँ नि नेपालमा हामीले ऋण लिएर चलायौँ भनेको छ एनसेलले होइन, ऋण लिएको भनेको छ। त्यसपछि आएर यसको गुडविलको कुरा आउँछ, यो त 4Gमा गइरहेको छ, गुडविलको कुरा होला। त्यसपछि 72 सालमै चाहिँ नि यसको कस्ट प्राइस चाहिँ नि 78 अर्ब भनेर चाहिँ नि उसले यो एनसेलले चाहिँ नि कर प्रशासनलाई बुझाएको छ चिठी, 78 अर्ब भनेर कस्ट प्राइस 72 सालमा होइन, त्यो भ्यालुएसन गर्न त्यतिखेर। भनेपछि यसको कस्ट प्राइस विगतको, अब अहिलेको गुडविल, त्यसपछि ऋण लिएको, त्यसपछि 1 खर्ब 43 अर्बमा जुन किनिएको गर्दाखेरि त मलाई लाग्छ यो 2 खर्बभन्दा माथि जान्छ अहिलेको उलु मोटामोटी। अब यो त के भने कर प्रशासनले नै अथवा उसले नै आफ्नो इभ्यालुएसन गरेर दिने त्यो ब्यालेन्स सिट चाहिँ नि भोलि गरेर निकाल्ने कुरो हो। 2 खर्बभन्दा माथि नै जान्छ, मलाई लाग्छ 1.5 खर्बबाट त घट्दैन। अब त्यो बराबरको चाहिँ अहिलेको सन्दर्भमा कर छली हुने ठाउँ गुन्जाइस चाहिँ नि रह्यो क्या।
जस्तो अहिले 6 अर्ब चाहिँ नेपाली रुपियाँमा बिक्री गरेको देखिन्छ होइन त?
मैले 1.5 खर्ब भनिरहेको छु, 1.5 खर्बभन्दा माथि भनिरहेको छु यसको मूल्याङ्कन अहिले यतिखेर।
हो,
तर त्यो हुँदाहुँदै अझ यो त भोलि उसले आफ्नो ऊ बनाउला, इभ्यालुएसन गर्ला, भ्यालुएसन गरेर ब्यालेन्स सिट बनाएर कर प्रशासनमा पेस गर्ला, त्यतिखेर चाहिँ नि एकुरेट आउँछ। अहिले त अब एउटा बाहिरबाट हामीले मैले विगतको हिस्टोरी हेरेर चाहिँ भनेको कुरो हो नि त।
जस्तो अहिले अब यो ढाकछोप गर्न बन्यो कि के कारण बन्यो, अब यो अध्ययन प्रतिवेदन बनेको छ पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको संयोजकत्वमा, यो समितिले कसरी काम गर्ला, तपाईँलाई के लाग्छ? तपाईँ त महालेखामा बस्नुभएको,
अब यसलाई चाहिँ मैले दुईवटा एङ्गलले हेर्छु। एउटा जुन कसरी काम गर्छ भन्ने सन्दर्भमा यसको विश्वसनीयता र जुन आश्वस्तता कुरो आउँछ नि, त्यो हकमा सरकारी पदाधिकारी हिजो विगतमा सरकारले नियुक्ति गरेको, जुन सरकारले नियुक्ति गरे करिब करिब तिनै मान्छेहरूलाई अहिलेको जुन सरकारले त्यहाँ पदाधिकारी चयन गरेको छ। यो भित्र हेर्ने हो भने एउटा नागरिक समुदायबाट एउटा राज्यका सर्वसाधारणले पत्याइएको मान्छे मलाई पऱ्यो जस्तो लाग्दैन, किनभने सरकारी कर्मचारी हो, सरकारले दिएको निर्देशनअनुसार काम गर्ने हो। यो आयोगले
राज्यको हिजो शक्ति केन्द्रमा बसेका अथवा भने
बसेका उहाँहरूबाटै चाहिँ नियुक्ति भएर चाहिँ एउटा आफ्नो वृद्धि विकास गरेका पदाधिकारीहरू अहिले ल्याएको छ। त्यसले गर्दाखेरि चाहिँ अब के गर्छ त भने सरकारले जे चाहन्छ त्यो रिपोर्ट दिने हो। त्यसले गर्दा यसमा विश्वसनीयता त्यो आधारमा चाहिँ म कम देख्छु। र अर्को महत्त्वपूर्ण कुरो यति सवाल यहाँ मैले उठाउनु पर्ने कुरो के छ भनेदेखि अब भनौँ न अहिले कर सम्बन्धी कानुनहरू छ, जुन आयकर ऐन 2058 त धेरै दह्रो छ। हिजो भनौँ न कर प्रशासकले संसदीय समितिमा गएर करै लाग्दैन, कर लाग्ने व्यवस्थै छैन भन्दा भन्दै पनि त्यसमा त एक किसिमले भनौँ न शानदार किसिमले हामीले त्यो कर आयकर ऐन 2058 यो इस्टाब्लिस गरेको छ भनेर हामीले भनौँ न मुद्दामा त धेरै त्यो दफाहरू उल्लेख गरेर सर्वोच्चमा राख्यौँ, ती त कायम भएर आयो होइन। आयकरले त्यति मार्ग दिँदा दिँदै आयकर प्रशासनले र त्यतिखेरको उच्च राजनीतिक तहले जुन अर्थ मन्त्रालय त कर लाउने व्यवस्थै छैन भनेको थियो नि त यो एनसेलमा, हामीले यसलाई इस्टाब्लिस गऱ्यौँ नि। त्यसलाई त्यस्तो कानुन हुँदाहुँदै एकातिर, अर्कोतिर कम्पनी ऐन
यस छानबिन समितिले लुकाउनको लागि तथ्यहरू लुकाउन सक्छ भन्ने तपाईँको आशंका हो नि त।
आफै छ। नै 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 मैले भन्नु खोजेँ त्यो सबै आफै त्यो होइन, त्यो आफै यता व्यवस्था हुँदा त्यसलाई कार्यान्वयन गर्ने सङ्गठनहरू त छ नि।
रिपोर्ट त वास्तविक आउँदैन भन्ने तपाईँको आशंका त।
भनेपछि ती सङ्गठनहरूले काम गर्नुपर्ने ठाउँमा आयोगले के भन्ने, आयोगले कर लगाए म यति कर निर्धारण गर्छु भनेर कर देखाउन सक्ला, सजिलो होला।
हो। त्यो आधारमा सरकारी संयन्त्र भइरहेका संयन्त्रले काम गर्नुपर्ने ठाउँमा अहिले एकछिन पब्लिक सेन्टिमेन्ट उ गर्न त आयोग गठन गर्यो, ठिक छ, महिना दिनभित्र भनेको छ होइन, केही रिपोर्ट त दिनु पर्ला, देला होइन, त्यसमा विश्वास गरौँ। तर म चाहिँ नि त्यो ग्राउन्ड यसरी उ गर्दाखेरि चाहिँ भएका संयन्त्र र कानुनलाई फितलो बनाउन खोजिया हो कि भन्ने मलाई चाहिँ अनुभूति भएको छ, त्यो क्षेत्रको मान्छे म भएको हुनाले।
निश्चित रूपमा छानबिन समितिले कसरी काम गर्ला भन्ने विषयमा अहिले नागरिक तहमा देखेको आशंकालाई पूर्व कायम मुकायम महालेखा परीक्षक सुकदेव भट्टराई खत्रीले पनि केही प्रश्नहरू उब्जाउनु भएको छ। दर्शकवृन्द, आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा एनसेलको सेयर खरिद बिक्री प्रकरणमा भएको घोटाला आर्थिक अनियमितताको बारेमा कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ हाम्रो नियमित प्रस्तुति आजको 6 प्रश्नमा। आजको 6 प्रश्नमा दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर खरिद बिक्री प्रकरणमा भएको आर्थिक अनियमितताको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा महालेखा, पूर्व महालेखा मतलब कायम मुकायम महालेखा परीक्षक सुकदेव भट्टराई खत्री हुनुहुन्छ। यहाँलाई फेरि स्वागत छ। जस्तो यति ठुलो सेयरको खरिद बिक्री प्रकरणमा हाम्रो आन्तरिक राजस्व कार्यालय, राजस्व अनुसन्धान कार्यालय, यी कर निकायहरूले कसरी लिइरहेका छन्? यो पटक पटक भएको घटना हो यो त।
यसो छ, अब यसमा आन्तरिक राजस्व कार्यालय एकैचोटि हस्तक्षेप गर्न जाने ठाउँ पनि रहन्न। उसले त्यहाँ हाम्रा अहिलेका पछिल्ला दिनका कर प्रशासकहरू धेरै चुस्त हुनुहुन्छ। जस त्यसको उदाहरण त अस्ति 26 अर्ब पुनः कर परीक्षणबाट हामीले उ गऱ्यौँ भन्ने कुरो अहिले केही दिन अगाडि सार्वजनिक हो नि। त्यसले गर्दा यो त खुसीको कुरो हो। त्यसले गर्दा हाम्रो कर प्रशासन यतिखेर मलाई त कमजोर भए जस्तो लाग्दैन। अब यहाँ हुनुको पर्यो के भने उसले जुन बेच्यो होइन, बेच्यो अस्ति बेचे भन्नेको दिनसम्म एउटा फिनान्सियल स्टेटमेन्ट बन्छ, अनि त्यसपछि आषाढ मसान्तसम्मको अर्को बन्छ, हाम्रो आयकर कानुन अनुसार दुईवटा भयो, अनि वार्षिक तिनवटा बन्छ। त्यो तिनटै उसले कर कार्यालयमा पेस गर्छ, कम्पनी रजिस्ट्रारको कार्यालय र दूरसञ्चार प्राधिकरणका स्वीकृति सबै लिएर पेस गरिसकेपछि अनि आन्तरिक जुन राजस्व कार्यालय छ नि, ठुला करदाता कार्यालयले ट्याक्स रिटर्न फर्म भर्नुपर्छ। ट्याक्स रिटर्न त्यहाँ पुग्छ क्या, ट्याक्स रिटर्न भरिसकेपछि मात्रै यसको ट्याक्स निर्धारण हुन्छ अनि अन्तिम बिन्दुमा पुग्छ। अहिले त यो बाहिर हामी कराएको हो नबुझेर चाहिँ हाम्रो आयकर कानुन अनुसार जानु पऱ्यो नि त। कानुनमा जाँदाखेरि त अब सर्वाधिकार कहाँ छ भन्दाखेरि उसले पेस गर्ने अनि आन्तरिक राजस्व ठुला करदाता कार्यालयले निर्धारण गर्ने।
यसले हाम्रो राजस्व प्रशासन इमान्दारीपूर्वक यहाँले भन्नुभयो नि अहिले योग्य प्रशासकहरू आएका छन्, युवा पुस्ता आएका छन् भन्दै गर्दा महालेखा परीक्षकले हरेक संस्थाहरूको, हरेक सार्वजनिक संस्थाहरूको बेरुजुहरू, अनियमितताहरू उठाइरहेको छ, त्यो असुली हुन सकिरहेको छैन। नेपाल विद्युत प्राधिकरणदेखि विभिन्न सङ्घ संस्थाहरूको यो विषय प्रसङ्ग पनि उठाइरहेको। महालेखा परीक्षकले उठाएको बेरुजु किन कारण हुँदैन एउटा कुरो। त्यसै गरी अरू यो सार्वजनिक संस्थाको जुन अहिले यो भनौँ खर्च विवरणहरू छन् त्यसलाई महालेखाले प्रश्न उठाएको छ। तर आजको यो घटनामा चाहिँ के छ भने यदि आन्तरिक राजस्व कार्यालयले यसलाई राम्रोसँग छानबिन गर्यो भने यसको वास्तविक कुरा आउँछ त। यदि इमान्दारीपूर्वक चाहिँ भने कुनै पनि यो डर त्रास नगरिकन काम गर्ने हो भने।
तपाईँले प्रश्न दुई तिनवटा गर्नुभयो, त्यसमा भनौँ न जुन बेरुजु छ ऊ छ कारवाही कसरी भन्नुभयो राजस्व सम्बन्धी, त्यसमा मैले ठ्याक्कै भनिदिन्छु। राजस्व बक्यौता सम्बन्धी अहिले पछिल्लो प्रतिवेदन अनुसार 3 खर्ब 25 अर्ब, 325 अर्ब छ, 325 अर्ब। त्यो के भयो भनेदेखि आत्मा विचाराधीन रहेको कारणले होइन, सर्वोच्च आत्मा अथवा यो राजस्व न्यायाधिकरणमा विचाराधीन रहेको कारणले व्यवसायीहरूले चाहिँ नि कर तिर्न चाहिँ नि डिले गरेको, अनि विभिन्न जस्तै विद्युत प्राधिकरणमा चाहिँ नि ठुलो मात्रामा चाहिँ नि जुन बक्यौता रहेको ठुलो मात्रामा छ विद्युत प्राधिकरणको होइन संस्थानहरूको, त्यो कारणले हो। अब यो बेरुजु फर्चर गर्न सम्बन्धित सरकारी निकाय नै लाग्नुपर्छ एकातिर भने, अर्कोतिर स्वयं महालेखा परीक्षक कार्यालय र संसदको चाहिँ सार्वजनिक लेखा समितिको यतिखेर पौठी जोडी चलिरहेको छ। किनभने महालेखाले प्रतिवेदन पेश गर्ने रिपोर्टबाट हटाइदिने, संसद भन्छ हाम्रो निर्णय गरेपछि त्यो रिपोर्ट संसदमा आएपछि त्यो निर्णय गरेपछि मात्रै बेरुजु हटाउ भन्छ। भनेपछि यहाँ असाध्यै प्राविधिक र क्रिटिकल सवाल चाहिँ ऊ भएको छ। त्यसले गर्दा संसदको सार्वजनिक लेखा समितिले समयमा यसलाई निकास दिनु पर्यो, महालेखा परीक्षक कार्यालयले पनि आफ्नो विधि विधान अनुसार काम गर्नु पर्यो, त्यो पक्ष आवश्यक छ।
अर्को एउटा विषय, एनसेलको सेयर खरिद बिक्री प्रकरणमा यहाँले अहिले पनि भन्नु केही व्यावसायिक घरानीहरूको कुरा आशंकाहरू गरिएको अवस्था छ। राजनीतिक परिवार होइन, प्रधानमन्त्रीको राजनीतिक परिवार होला, यहाँ भने उच्च राजनीतिज्ञहरूको परिवार पनि मुछिएको घटना जुन बाहिर आइरहेको छ नि, यो किन आउँछ? जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ ठुला राजनीतिक व्यक्तिहरू, हाई प्रोफाइलका व्यक्तिहरूको नाम आउँछ।
अब
यो सुनकाण्ड होस्, भुटानी शरणार्थी प्रकरण होस्, किन यस्तो हुन्छ? र यसबाट पनि एनसेलको प्रकरणमा नि कुरा आयो।
यसमा त यसो छ नि, यसमा त के छ भने विगतमा जुन भनौँ न सिङ्गापुरै हाम्रा उच्च पदाधिकारी, राजनीतिक पदाधिकारी औषधि उपचारका नाउँमा जाँदाखेरि अथवा विभिन्न किसिमले त्यहाँ पुग्दा त्यसलाई मुकाम कायम गर्ने जुन 20% सेयर हिस्सेदार छ नि, मुकाम कायम गरिएको छ त्यही ठाउँलाई। त्यसपछि यहाँ काठमाडौँमा चाहिँ नि वार्षिक उत्सव के एनिभर्सरी मनाउँदाखेरि चाहिँ त्यही संस्थाको उसमा गएर चाहिँ वार्षिक उत्सव मनाइएको छ। अनि
जस्तो एउटा कुरा तपाईँलाई अझ मलाई जुन कुरा अहिले आइरहेको छ मिडियामा, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको परिवार र नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवाको परिवारको नाम पनि जोडेर आयो यो घटनामा, किन?
यो तपाईँले सोध्नुभएको मलाई जहाँसम्म लाग्छ अहिले सञ्चार मन्त्री र प्रवक्ताले चाहिँ नि दुईजना वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको छोराको चाहिँ नि उहाँहरू यसमा संलग्न हुनुहुन्न, यसमा चाहिँ नि भनौँ न चोखो हुनुहुन्छ भन्ने जस्तो कुरो जुन आइरहेको छ नि, एउटा उसले सरकारी निकायको सञ्चार एउटा प्रवक्ता र सञ्चार मन्त्रीबाट त्यो कुरो आउने होइन।
होइन, सञ्चार मन्त्रीबाट त्यो कुरा आइरहेको छ।
जसलाई यो आरोप लगाइएको छ नि सार्वजनिक रूपमा, उहाँहरूले आफै क्लियरिफिकेसन दिने हो, आफै यसको सफाइ लिने हो क्या, अर्कोले भनिदिने होइन नि त। भनेपछि यो त के भने ढाक्ने र छोप्ने अनि बचावट गर्ने काम भयो कि जस्तो मलाई लाग्छ।
भनेपछि वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको
हो, जसलाई जस परिवारमा एउटाको छोरा एउटाको छोरा एउटा छोरीको नाउँ आइरहेको जस्तो मलाई लाग्छ, दुईजनाको नाउँ लिए जस्तो लाग्छ होइन।
जसको परिवारको नाम
भनेपछि त्यो सरकारको प्रवक्ता र जुन सञ्चार मन्त्रीज्यूले जुन उ गर्नुभयो नि मन्त्रीजीले, त्यो आवश्यक छ र उहाँले भन्ने हो र सम्बन्धित जसले आरोप लाग्यो, जसलाई आरोप लाग्यो उहाँले नै क्लियरिफिकेसन दिने होइन र त्यसलाई नमिले जस्तो लाग्यो मलाई।
भट्टराई सर, जस्तो यति ठुलो यो सेयर खरिद बिक्री प्रकरणमा उच्च प्रशासकहरू, त्यस्तो बिचौलिया एजेन्ट जे जे भन्नुहोस् होइन, र केही व्यापारिक वर्ग जो सत्ताको आडमा व्यापार व्यवसाय विस्तार गरिरहेका छन् नि, हो ती व्यक्तिहरूको नाम पटक पटक यस्ता भ्रष्टाचारमा, आर्थिक अनियमिततामा जोडिन्छ किन भनेको मैले? तपाईँहरू प्रशासकहरू कमजोरी हो, तपाईँहरू बोल्न सक्नुहुन्न, अथवा लेखाको विषय होस्, महालेखाका मान्छेहरू हुन्, अथवा कर प्रशासकहरू, अर्थ मन्त्रालय, किन यस्तो हुन्छ भनेको? तपाईँ त बाहिर बस्नुहुन्छ, आज बोल्नुहोस् न।
होइन, मैले नै मेरो रिपोर्टमा जुन 54 प्रतिवेदनमा सुमार्गीको हालेको छु मैले, भनौँ पछि 4 अर्ब 31 करोड भनिएको छ होइन, यो सुमार्गीको। अनि सुनेभेराको 11 अर्ब 57 करोड छ, सिनर्जीको 3 अर्ब 29 करोड छ होइन, त्यसपछि एनसेलको 35 अर्ब 91 करोड कहाँ पछाडि परिरहेको छ। अब पछिल्लो रिपोर्टमा त यस्ता कुरा समावेशै भएन होइन, के को लागि त्यो काम गरिए? 54 55 प्रतिवेदनमा त केही नै आएन नि, अहिले सार्वजनिक रूपमा यो कुरो उठिरहेको छ नि। त्यसले हामी मेरो समयमा मैले जुन काम गरेको छु त्यहाँ त म त पुरा छु। मैले त अझ 68 सालमा तपाईँलाई भन्छु, बेरुजु फर्चर समितिमा माननीय उषा गुरुङ अध्यक्ष हुनुहुन्थ्यो, त्यहाँ त दुईजना राष्ट्रप्रमुख र चाहिँ 20-22 जना मन्त्रीहरूलाई चाहिँ नि त्यो बेरुजु रकम तिराउन निर्णय गराएँ म आफूले। भनेपछि त्यो महालेखाको इतिहासमा शानदार महालेखाको उसमा चन्द्रबहादुरले 16 सालमा स्थापना गरे महालेखा परीक्षकले, त्यस्ता निर्णय हिजो पनि हुन सकेका थिएन। मैले त्यसरी निर्णय गरेको छु। त्यो मात्रै होइन, क्यान्टोनमेन्टको उसमा चाहिँ नि तपाईँको चाहिँ नि भनौँ न उसमा जुन उसमा संसदको सार्वजनिक लेखा समिति लगाएर तत्कालीन प्रधानमन्त्रीले 68 69 सालमा चाहिँ नि क्याबिनेटबाट निर्णय गर्नु पर्यो। मैले त्यो मिल्दैन, यो बिल भरपाई चाहिन्छ भन्दा यो त हेर्नुहोस् दर्जनौँ उदाहरण छ। मेलम्चीमा 58 करोड चाहिँ नि मैले त्यो विदेशी ठेकेदारबाट चाहिँ असुल गर्नुपर्छ भनेपछि उसलाई भुक्तानी दिने क्रममा त्यो काटेर भुक्तानी दियो, 58 करोड छ। भनेपछि यस्ता त दर्जनौँ उदाहरण मैले त एउटा देखाइदिएँ नि त। महालेखाको रिपोर्ट आर्थिक सुशासनको लागि यो कुन स्थितिमा छ भने हिजो अख्तियार भनौँ न कति नाम ऊ हुन्थ्यो, अहिले उसले एउटा रिपोर्ट दिएपछि उसको नाम हराएको छ। महालेखा हेर्नुहोस् त सँगसँगै डोबाटो डोबाटो एउटा सार्वजनिक सरोकार राख्ने सबैले महालेखाले के लेख्यो भन्ने स्थिति त ल्याइयो नि हामीले 54 प्रतिवेदन मार्फत। त्यसले गर्दा हामी पछाडि चाहिँ मलाई छैनौँ जस्तो लाग्छ। अब हुनेले चाहिँ यसलाई निरन्तरता दिएर जान सक्नुपर्छ।
निश्चित रूपमा यहाँले खबरदारी गर्नुहोला, जस्तो यसमा ठुल्ठुला व्यावसायिक वर्गहरू, व्यापारीहरू, होइन राजनीतिक शक्ति केन्द्रहरू लागेको हाम्रो पटक पटकको यहाँसँग त्यो रेकर्डहरू, तथ्याङ्कहरू जुन कुराहरू जो केही व्यापारिक घरानाको यहाँ नामै उल्लेख गर्नुभयो। यहाँहरू जस्तो एउटा कर प्रशासनमा लेखा परीक्षणमा बसेको प्रशासकहरूले यो कुरा उठाउनु होला आशा गरौँ। यो एनसेलले एउटा वास्तविक किनारा पक्कै पाउला। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद यहाँलाई।
मलाई नि मेरो अनुभव, मेरो कार्यक्षेत्र लिएर र अहिले उठेका समसामयिक कुरा लिएर यी तपाईँको लोकप्रिय टेलिभिजन मार्फत न्यूज 24 मार्फत यो भन्ने मौका दिनुभएकोमा टिभी परिवार र यहाँलाई चाहिँ नि ऊ भन्दै सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् असत्योमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतगमय भन्दै नमस्कार।
हस्, हाम्रो पनि यहाँलाई शुभकामना। असल राज्य कायम होस्, सुशासनको पक्षमा सरकारले अन्तर्राष्ट्रिय जगतमा गरेको प्रतिबद्धता र प्रधानमन्त्रीले भन्नुभएको जस्तो सुशासन कायम राख्छु भन्नुभएको कुरामा आज जहाँसरी प्रश्नहरू उठिरहेको छ, यसतर्फ राज्य प्रणाली र संसदको लेखा समिति र त्यसै अर्थ समितिले यस्ता प्रश्नहरूमा छानबिन गरून् भन्ने कुरा पूर्व कायम मुकायम महालेखा परीक्षक सुकदेव भट्टराई खत्रीले बोल्दै आउनुभएको छ र आज पनि हाम्रो स्टुडियोमा आएर उहाँले केही महत्त्वपूर्ण विषय र जानकारीहरू दिनुभएको लाग्छ। यसको लागि पनि उहाँलाई धन्यवाद। दर्शकवृन्द, आजको लागि हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।